नेपालमै पहिलो पटक नवलपुरमा सुरु भयो सर्प महोत्सव, 2 दिनसम्म चल्ने। 60 किलो सुन प्रकरणमा पक्राउ गरिएका 4 चिनियाको साथमा भेटियो नेपाली नागरिकता। प्रधानमन्त्रीले बोलाएको बैठक निष्कर्षविहीन, छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने अडान। माधव र बाबुरामको बयान नलिने कुरामा मेरो गम्भीर आपत्ति छ, गगन थापाको भनाई। 2 किलो सुनसहित रसुवाबाट 2 जना पक्राउ। अस्पतालबाटै शिशु गायब डाक्टरसहित 2 जना पक्राउ। भदौमै पाक्न थाल्यो स्याङ्जाका सुन्तला, बिक्रीका लागि तयारी। विश्वासको मत माग्दै कोशीका मुख्यमन्त्री थापाले पठाए एमाले र राप्रपालाई पत्र। कोशी नामाकरणमा माओवादीको आत्मसमीक्षा, नाम परिवर्तन गर्नुपर्ने निर्णय। भक्तपुर बाल सुधार गृहमा किशोरको मृत्यु। नेपालमा विदेशी श्रमिकले बस्न पाउने अवधि बढ्यो। साउदीको तेल र नेपालको पानी साटफिट गरौं, साउदी राजदूतसँग पर्यटन मन्त्रीको प्रस्ताव। यात्रुवाहक बसमा आगो लाग्दा 20 जनाको मृत्यु, 15 जना घाइते। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमै पहिलो पटक नवलपुर सदरमुकाम काउसोदीमा नेपाल सर्प महोत्सव सुरु भएको छ। नागपञ्चमी पर्वको अवसर पारेर सर्प महोत्सव आयोजना गरिएको हो। नेपाल टेक्नोलोजी संघको आयोजना तथा जिल्ला डिभिजन वन कार्यालय नवलपुर र मध्यबिन्दु बहुमुखी क्याम्पसको सह आयोजनामा आइतबारदेखि सुरु भएको महोत्सव 2 दिनसम्म चल्ने बताइएको छ। सर्पको बारेमा जनमासमा धेरै किसिमका भ्रम रहेको र कतिपय अवस्थामा सर्प र सर्पको टोकाइको बारेमा सामान्य ज्ञान पनि नहुँदा धेरैले ज्यान गुमाउनु परेको यसबारे जानकारी दिन महोत्सव आयोजना गरिएको सर्प संरक्षणकर्मी तथा नेपाल सर्प महोत्सव मूल आयोजक समितिका निर्देशक कमल देवकोटाले जानकारी दिनुभयो। महोत्सवमा सर्प, सर्पदास र सर्प संरक्षणको बारेमा जानकारी दिने विभिन्न स्टलहरू राखिएको छ। नेपालमा कति प्रकारका सर्प छन्, कति विषालु छन् भनेर छुट्याउने र सर्पले टोकिहालेमा के गर्ने के नगर्ने भन्ने बारेमा पनि जानकारी दिने देवकोटाले बताउनुभयो। महोत्सवमा जीवित सर्पको प्रदर्शनी पनि गरिएको छ। हङकङबाट तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन प्रकरणमा पक्राउ गरिएका 4 जना चिनिया नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका 4 जना चिनियाले नेपाली नागरिकता लिएको भेटिएको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडियातले जानकारी दिनुभयो। कडियातले भन्नुभयो, एकजनाले काठमाडौँबाट र 3 जनाले काभ्रे जिल्लाबाट नागरिकता लिएको भेटिएको छ। डीआईजी कडियातका अनुसार चिनिया नागरिकले नेङकाईले काठमाडौँबाट सोनाम लामाको नाममा नागरिकता लिएको भेटिएको छ। ली नेकाई 31 साउनमा पक्राउ परेका हुन्। दावा छिरिङको साथमा 11 865 नम्बरको नेपाली नागरिकता फेला परेको छ। छिरिङले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएको खुलेको छ। तस्करीमा संलग्न डिङ सेङफा र ली वेन सुङको साथमा पनि नेपाली नागरिकता भेटिएको छ। सुन तस्करीको आरोपमा पक्राउ गरिएका एकजना चिनियासँग भारतीय आधार कार्ड फेला परेको छ। तिब्बती मूलका भारतीय नागरिक थाप्तेन छिरिङ र अर्का एकजना चिनियासँग भारतको आधार कार्ड फेला परेको डीआईजी कडियातले जानकारी दिए। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। 10 साउनदेखि संसद अवरुद्ध छ। सदन सञ्चालन गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले संसदमा भएका प्रमुख दलको बैठक बोलाएका थिए। सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने अडान लिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आयोग वा समिति बन्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको अनुसन्धान प्रभावित हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। सीआईबीले पाएको समय अब 2 साता मात्र छ, त्यसैले त्यो बेलासम्म हेर्ने कि भन्ने पनि छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले जानकारी दिए। उनले भने, एकदम नजिक पुगेको हुनाले एउटा बैठकले टुङ्गोमा पुर्याउने र सदन जारी पनि सञ्चालन गर्ने कुराकानी भएको बताइएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ठूला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजेको भन्दै आपत्ति जनाएका छन्। झापाको शिव शताक्षी नगरपालिका नगर सम्मेलनलाई आइतबार सम्बोधन गर्दै थापाले विभिन्न घटनामा संलग्न सबै नेताहरू कारबाहीको दायरामा आउने बताएका छन्। शीर्ष नेताबीच यस्ता काण्डको छानबिन नगर्ने सहमति भएको समाचार आइरहेको भन्दै थापाले आपत्ति पनि जनाएका छन्। तेरो र मेरो कुरा मिलेन भने खोलिदिने हो। एउटाले भन्छ म सुन काण्डको छानबिन गर्छु, अर्कोले भन्छ ठूलो कुरा गर्छस्, गिरिबन्धु स्टेटको फाइल खोलिदेऊ भन्छ, गिरिबन्धुको फाइल खोलियो भने म तेरो शिविरको खोलिदिन्छु, त्यसपछि अर्काले भन्छ केही पनि नखोलौ, त्यही पाइन्छ। महामन्त्री थापाको प्रश्न छ। अति ओम्नी सुनकाण्ड, ललिता निवास प्रकरण, गिरिबन्धु स्टेट प्रकरणका विषयमा छानबिन हुनुपर्ने पक्षमा कांग्रेस उभिनुपर्ने उनको भनाइ छ। यति ओम्नी, गिरिबन्धु, ललिता निवास, सुन तस्करी, शिविर घोटाला लगायत सबै काण्डको फाइल खोलिदिनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ, त्यसमा निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी जोसुकै होस् उनले भने। हाम्रो पार्टी होस्, अर्को पार्टी होस् कि पूर्व प्रधानमन्त्री होस्, ठूलो नेता होस् या सानो नेता होस्, एकजनाले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने कुराको पोजिसन नेपाली कांग्रेसले गर्नुपर्छ उनले भनेका छन्। सरकारले भुटानी शरणार्थी र सुनकाण्ड लगायतको छानबिनको नेतृत्व गरिरहेका प्रहरी नेतृत्वको सरुवा गरे बारे पनि थापाले प्रश्न उठाएका छन्। सुशासनको काम गरेको भनेर प्रशंसा पाइरहेको बेलामा पछिल्लो समय प्रहरी प्रशासनमा बसेका मानिसको सरुवा गर्नेदेखि लिएर यावत विषयमा कुरा सुनिरहेका छौं। यी सबै कुरा भन्दा अलग नेपाली कांग्रेसबाट छ रहन्छ। कांग्रेसको कुनै एउटा व्यक्ति यी कुरामा संलग्न हुन्छ भने त्यो व्यक्तिको निजी कुरा हुन्छ। माथि बस्ने कुनै नेताले गरेको गल्तीको भारी तल बस्ने कार्यकर्ताले बोक्न सक्दैनन् उनले भनेका छन्। उनले गठबन्धन बैठक लाइभ गर्नुपर्ने बताएका छन्। कांग्रेस केन्द्रीय समिति बैठक मात्र होइन, गठबन्धनका बैठक लाइभ गर्नुपर्छ, के भयो जनताले थाहा पाउनुपर्छ उनको भनाइरहेको छ। 2 किलो सुनसहित रसुवाबाट दुईजना पक्राउ परेका छन्। शनिबार बेलुका सुनका दुईवटा बिस्किटसहित सुदीप शेर्पा पक्राउ परेका थिए। उनले छातीमा कपडाभित्र लुकाएर सुन बोकेका थिए। शेर्पासँग सोधपुछको क्रममा टिमुरेका फुर्साम्बु शेर्पाले सुन दिएको पाएपछि फुर्साम्बुलाई पनि पक्राउ गरिएको रसुवाका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। सुन चीनबाट तस्करी भएर आएको हो या नेपाल भित्रैबाट कारोबार भएको हो भन्ने बारेमा नखुलेको पनि बताइएको छ। सुन र पक्राउ परेका दुईजनालाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको डीएसपी बुढाथोकीले जानकारी दिए। विराटनगरको ग्रीन क्रस अस्पतालमा नवजात शिशुलाई गायब पारेको आरोपमा प्रहरीले सोही अस्पतालमा कार्यरत डाक्टर र अर्का एक व्यक्तिलाई पक्राउ गरेको छ। नवजात शिशु गायब गरेको आरोपमा सोही अस्पतालमा कार्यरत प्रसुति रोग विशेषज्ञ डाक्टर तापेश्वर लाल कर्ण र भोजपुरको हतुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षीय गोविन्द राईलाई प्रहरीले पक्राउ गरेको हो। डाक्टर कर्ण कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुन्। सरकारी सेवाबाट अवकाश पाइसकेका उनी दिपेश मेडिकल क्लिनिक सञ्चालन गर्छन् र ग्रीन क्रस अस्पतालमा पनि काम गर्छन्। अर्का व्यक्ति राईले नै ती युवतीलाई अस्पतालमा लगेको, अस्पतालबाट डिस्चार्ज भएपछि बच्चा अस्पतालमै रहेको भन्दै आमालाई मात्र होटलमा लगेर राखेको र बच्चा लिएर आउँछु भनेर होटलबाट निस्केर बेपत्ता भएको आरोपमा प्रहरीले गत शुक्रबार पक्राउ गरेको हो। तिनै युवतीको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको र व्यक्ति बेपत्ता पारेको कसुरमा अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गर्ने जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमारले जानकारी दिनुभयो। यसैबीच प्रहरीका अनुसार गोविन्दले गर्भवती 26 वर्षीय युवतीलाई ग्रीन क्रस अस्पताल नजिकै रहेको दिपेश मेडिकल क्लिनिकमा लगेका थिए। क्लिनिकमा प्रसुति तथा स्त्री रोग विशेषज्ञ भनिएका डाक्टर कर्णले गर्भवतीको परीक्षण गरेका थिए। परीक्षणपछि उनले प्रसुतिको समय भएको भन्दै ग्रीन क्रस अस्पताल भर्ना हुन भनेका थिए। त्यसपछि ती युवतीलाई राईले गत असार 13 गते दिउँसो अस्पताल भर्ना गराएका थिए। भर्ना गर्ने बेला गोविन्द राईले आफ्नो नाम मानबहादुर तमाङ र गर्भवतीको ठेगाना सुनसरीको रामधुनी लेखेका थिए। ती युवतीले भर्ना भएको भोलिपल्ट असार 14 गते नर्मल डेलिभरी मार्फत छोरी जन्माएकी थिइन्। अस्पतालमा सोही दिन डिस्चार्ज भएको थियो। त्यसपछि गोविन्दले नै ती युवतीलाई इटहरीको एक होटलमा लगेर राखेका थिए। युवतीले बच्चा खोइ भनेर सोद्धा गोविन्दले अस्पतालमा उपचार हुँदैछ भन्ने जवाफ दिएका थिए। होटलमा बसेको 2 दिनपछि राई अस्पताल जान्छु भन्दै हिँडेका थिए, तर उनी होटल फर्किएका थिएनन्।
स्याङ्जामा भदौमै सुन्तला पाकेर बिक्रीका लागि तयारी गरिएको छ। पुतली बजार नगरपालिका 11 मायाटारीका बोधराज अर्यालले लगाएको उन्सु जातको सुन्तला साउनको अन्तिम सातामै पाक्न सुरु भएको हो। उनको फर्म करिब 150 रोपनी क्षेत्रफलमा फैलिएको छ। अर्यालको फर्ममा सुन्तला बगैँचा उन्सु सहित 15 प्रजातिका 1300 सुन्तला, अमिला जातका फलफूल, कफी, अदुवा, बेसार, तेजपत्ता, टिमुर, जुनार लगायत 35 भन्दा धेरै कृषिजन्य उत्पादन हुन्छन्। उनले वार्षिक 15 लाखको मात्र सुन्तला बिक्री गर्दै आएका छन्। शान्ति कफी टेन र मायाटारी कफी उद्योग दर्ता गरेर उनले कृषि व्यवसाय सञ्चालन गरेका छन्। सुन्तला उत्पादनका लागि उपयुक्त हावापानी भएको स्याङ्जामा स्थानीय सहित विभिन्न प्रजातिका सुन्तला उत्पादन हुँदै आएका छन्। साउनदेखि फागुनसम्म ताजा सुन्तला भन्ने नारासहित साउन भदौमा उत्पादन हुने जापानिज उन्सु जातको सुन्तला लगाइएको अर्यालले जानकारी दिए। उन्सु जातको सुन्तला मात्र 100 बोट छन् भने अहिले 40 बोटले उत्पादन दिएका छन् भने 60 बोट उत्पादनका लागि ठिक्क छन्। उन्सु जातका सुन्तलाका दाना ठुल्ठुला र निकै स्वादिला हुने उनले बताएका छन्। बेमौसममा फलेका कारण स्याउको मूल्यमा बिक्री हुन्छ। कृषक अर्यालले भने, अहिले घरमा आउने पाहुनालाई खुवाउने र कोसेलीका रूपमा दिने गरेका छौं। उनले उन्सु जातका सुन्तलाले 1-2 वर्षमै स्याङ्जामा राम्रो उत्पादन दिने बताएका छन्। कोशीका मुख्यमन्त्री उद्धव थापाले आफूलाई विश्वासको मत माग्दै मुख्य विपक्षी नेकपा एमाले र राप्रपालाई आइतबार पत्रचार गरेका छन्। सोमबार मुख्यमन्त्री थापाले प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। त्यसको अघिल्लो दिन आइतबार मुख्यमन्त्री थापाले विपक्षी दललाई पत्रचार गरेका हुन्। हामीलाई आज विश्वासको मत माग्दै मुख्यमन्त्रीले पत्र पठाउनु भएको छ, एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले बताएका छन्। एमाले विश्वासको मत दिने सम्भावना न्यून रहेको उनले बताए। प्रदेशसभामा कांग्रेस 29, माओवादी 13, एकीकृत समाजवादी 4 र जसपा 1 गरी सत्ता पक्षसँग 47 मत छ। विपक्षमा एमालेको 40 र राप्रपाको 6 गरी 46 मत छ। प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती गरेको भन्दै नेकपा माओवादी केन्द्र प्रदेश समितिले आत्मआलोचना गरेको छ। माओवादी केन्द्र प्रदेश नम्बर 1 कोशी प्रदेशले पठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुँदामा पार्टीले नामकरणको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामकरण गर्न पहल गर्ने उल्लेख छ। प्रदेश नामकरण सम्बन्धमा भएको कमजोरीको समीक्षा गरी प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न प्रदेश पार्टी र संसदीय दलबाट व्यापक पहल गर्ने निर्णय गरिएको छ। परिपत्रमा उल्लेख गरिएको छ, माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नामकरणको विषयमा उल्लेख छ। प्रदेश नामकरण सम्बन्धमा पार्टी र संसदीय दलले गरेको कमजोरीप्रति गम्भीर समीक्षा र आत्मआलोचना सहित प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाकरण गर्न हाम्रो पार्टी दृढताका साथ प्रतिबद्धता व्यक्त गर्दछ, विज्ञप्तिको 3 नम्बर बुँदामा भनिएको छ। माओवादी केन्द्र प्रदेश समितिमा यो विषयमा गम्भीर छलफल भएको थियो। छलफलमा सहभागीका अनुसार माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आम्बोका विरुद्धमा दर्जनभन्दा बढी नेताले नामकरणमा गल्ती गरेको भन्दै कारबाहीको माग समेत गरेका थिए। तर आम्बोले भने यति ठूलो निर्णय आफूबाट नभएको स्पष्टीकरण दिएको बताइएको छ। केन्द्रकै निर्देशनमा भएको भन्दै अध्यक्ष प्रचण्डतर्फ संकेत गरेपछि इन्चार्ज चक्रमणि खनालले स्पष्ट पार्नु भएको थियो। भक्तपुर बाल सुधार गृहमा कमल बस्नेतको आइतबार बिहान मृत्यु भएको छ। रामेछाप पन्थली नगरपालिका 3 का 28 वर्षीय कमल बस्नेतको आइतबार बिहान मृत्यु भएको हो। उनी बलात्कार आरोपमा 3 वर्षदेखि सुधार गृहमा थिए। शनिबार राति बेहोस भएका बस्नेतलाई आइतबार बिहान उपचारको लागि भक्तपुर स्थित नागरिक अस्पताल लगिएको थियो। अस्पतालमा केही बेरमै मृत घोषणा गरिएको जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिए। शव पोस्टमार्टमका लागि काठमाडौँ मेडिकल कलेज पठाइएको छ। बालकको मृत्यु भएपछि सुधार गृह परिसरमा उनका आफन्तले प्रदर्शन गरेका छन्। उनीहरूले सुधार गृहको लापरवाहीका कारण कमलको मृत्यु भएको आरोप लगाएका छन्। ढाडमा निलो डाम र दायाँ खुट्टा सुनिएको थियो, त्यसैले कुटपिट भएको हो, मृतकका भिनाजु विनोद बुढाथोकीले भने। उनका अनुसार हिजो बिहान 6:45 बजे सुधार गृहले फोन गरेपछि आफन्त लिएर अस्पताल पुगेका थिए। उनीलाई कमल बिरामी परेको भन्ने थाहा थिएन। बाल सुधार गृहका कोर्डिनेटर सन्तुलाल देशेमरूका कमल सामान्य बिरामी परेपछि औषधि खुवाइएको थियो। उनी शनिबार बेलुका खाना खाएर सुतेका थिए। बिहान ढिलासम्म नउठेपछि अस्पताल पुर्याइएको कोर्डिनेटर देशेमारूले बताए। के कारणले मृत्यु भयो भन्ने कुरा पोस्टमार्टम रिपोर्ट आएपछि थाहा हुन्छ, उनले भने।
नेपालमा आउने विदेशी श्रमिकले नेपाल बस्न पाउने समय अवधि थप गरिएको छ। अबदेखि विदेशी श्रमिकले नेपालमा बढीमा 12 वर्षसम्म बस्न पाउने भएका छन्। यसअघि त्यस्ता श्रमिकहरूले नेपाल सरकारबाट श्रम स्वीकृति लिएर बढीमा 7 वर्ष बस्न पाउने कानूनी व्यवस्था थियो। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका प्रवक्ता इन्जिनियर मणिनाथ गोपले श्रम नियमावली 2075मा पहिलो संशोधन गरेर अवधि बढाएको बताएका छन्। अब विदेशी श्रमिकले सम्बन्धित मन्त्रालयको सिफारिसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको स्वीकृति लिई विभागले बढीमा 12 वर्षसम्म श्रम स्वीकृति दिनेछ। त्यसका लागि 7 वर्ष पूरा भएपछि अझै अवधि थप गर्नुपर्ने भएमा पहिलो पटक 3 वर्ष, दोस्रो पटक 2 वर्ष भन्दा बढी नहुने गरी बढीमा 5 वर्षसम्म श्रम इजाजत वा श्रम स्वीकृतिको अवधि थप गर्न सकिनेछ। श्रम नियमावली अनुसार श्रम इजाजत वा श्रम स्वीकृति दिँदा विशिष्ट दक्ष प्राविधिक विदेशी श्रमिकलाई बढीमा 5 वर्षसम्म र अन्य विदेशी श्रमिकलाई बढीमा 3 वर्षसम्मको लागि श्रम इजाजत वा श्रम स्वीकृति दिन सकिने व्यवस्था रहेको छ। तर विशेष परिस्थितिमा देशको शैक्षिक, सामाजिक, विज्ञान, प्रविधि र गैर नाफामूलक संघ संस्था जस्ता क्षेत्रमा विशेष योगदान गरेका, राष्ट्रहित र जनकल्याणमा उल्लेखनीय योगदान गरेका विदेशी श्रमिकलाई विभागले मन्त्रालयको स्वीकृति लिई बढीमा 2 वर्षसम्म श्रम इजाजत वा स्वीकृतिको अवधि थप गर्न सक्ने कानूनी व्यवस्था थियो। अबदेखि भने त्यस्ता श्रमिकको हकमा अबदेखि बढीमा 12 वर्षसम्म श्रम स्वीकृति पाउनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले साउदी अरेबियाका राजदूत साउद साद अबु हाइमेद समक्ष तेल र पानी साटफेट गर्ने प्रस्ताव गरेका छन्। आइतबार भएको भेटबारे जानकारी दिँदै पर्यटन मन्त्री किराँतीले लेखेका छन्, साउदीको तेल र नेपालको पानी साटफेट सम्बन्धलाई अझ प्रगाढ बनाऊ। भेटमा आफूले पठाएका सवालबारे उनी भन्छन्, पैसाको धनी साउदीले प्राकृतिक धनी नेपालमा पानी र पर्यटनमा लगानी गर्नुहोस्। तातो साउदीबाट चिसो सगरमाथाको देश नेपाल घुम्न पर्यटक पठाउन समेत पर्यटन मन्त्रीले राजदूत हाइमेदसँग आग्रह गरेका छन्। उनले पोखरा र भैरवा विमानस्थलमा साउदीबाट सिधा उडानको पहल गर्न समेत आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले ललिता निवास प्रकरणमा आफूले कुनै गल्ती नगरेकाले सशंकित नहुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। काठमाडौँमा जारी पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफू र आफ्नो पार्टीले कुनै कमजोरी नगरेकाले आत्तिनुपर्ने अवस्था नरहेको बताएका हुन्। कार्यक्रममा नेपालले भने भ्रष्टाचारका फाइलहरू खुल्दै जानेछन्, गल्ती कमजोरी गरेको भए हाम्रै पार्टीका नेता कार्यकर्ताहरू पनि तानिन्छन्, तर ललिता निवास प्रकरणमा जुन हल्ला चलाइएको छ त्यसमा कुनै सत्यता छैन, हामी सशंकित हुनु आवश्यक छैन उनले भनेका छन्। आफू पूर्व निर्धारित कार्यक्रममा विदेश जाँदा पनि माधव नेपाल भाग्यो भन्ने सम्मका भ्रम छर्ने काम गरिरहेको भन्दै नेपालले असन्तुष्टि पनि जनाए। आफू कानूनविदसँग परामर्श गरेरै विदेश भ्रमणमा गए पनि अनावश्यक भ्रम फैलाउने काम विपक्षी पार्टीहरूले गरेको उनको दुखेसो रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताको बयान बिना अधुरो फाइल पेश गर्न नहुने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उक्त जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेपछि लामिछानेले यस्तो बताएका हुन्। सीआईबीले यो प्रकरणका निर्णयकर्ता पूर्व प्रधान न्यायाधीश द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नलिई अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। यसप्रति लक्षित गर्दै लामिछानेले गैर कानूनी आदेश नसुन्न र नमान्न सीआईबीलाई भनेका छन्। सीआईबीले गैर कानूनी आदेश नसुनोस्, नमानोस्, ललिता निवास प्रकरणका निर्णयकर्ता सबैको बयान नै बिनाको अपुरो अधुरो फाइल पेश नगरोस्, गृहमन्त्रीज्यू केही त गडबड छ, ठुलै गडबड छ, लामिछानेले लेखेका छन्। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई भोलि सोमबारदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई समितिले सोमबार उजुरीकर्तासँग छलफल गर्ने र त्यस लगत्तै श्रेष्ठसँग पनि छलफल गर्ने बताइएको छ। समितिको आज बिहान बसेको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिएकाहरूसँग सोमबार बिहान 10:30 बजे छलफल गर्ने र 11:30 बजे प्रस्तावित प्रधान न्यायाधीशसँग छलफल गर्ने निर्णय गरेको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध इमेलबाट दुईवटा र पत्र मार्फत एउटा उजुरी परेका छन्। तर इमेलबाट उजुरी गर्नेहरू सम्पर्कमा नआएकाले एकजना उजुरीकर्तासँग मात्र छलफल गर्ने समितिको तयारी छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढेको हो। गत साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यही साउनमा बसेको समितिको बैठकले श्रेष्ठ विरुद्ध 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको थियो। उजुरीकर्तासँग सोमबार छलफल गर्ने र सोही दिन श्रेष्ठसँग पनि छलफल गर्ने श्रेष्ठ सदस्य राणाले बताएका छन्। सत्ता साझेदार दलबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा लुम्बिनी प्रदेश सरकारले 3 महिना बित्दा पनि पूर्णता पाउन सकेको छैन। गत वैशाख 14 गते लुम्बिनी प्रदेश सरकारको सत्ता सम्हालेका नेपाली कांग्रेसका डिल्ली बहादुर चौधरी हालको 7 सदस्यीय मन्त्री परिषदलाई विस्तार गर्ने तयारीमा छन्। तर आफ्नै पार्टीभित्रका आकांक्षीहरू धेरै भएकाले उनले निर्णय लिन सकेका छैनन्। सबै दललाई भागबण्डा मिलाउँदा मन्त्रालय थप्नुपर्ने अवस्था आउने र आलोचना हुने भन्दै उनले सुरुमा 7 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मुख्यमन्त्री चौधरीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय आफैले सम्हालिरहेका छन्। हाल लुम्बिनीमा माओवादीका धनबहादुर मास्की अर्थमन्त्री, नेपाली कांग्रेसका राजु खनाल स्वास्थ्य मन्त्री, लोसपाका सन्तोष कुमार पाण्डे गृहमन्त्री, जसपाका भण्डारीलाल हरिहर कृषि मन्त्री, जनमतका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी भौतिक पूर्वाधार मन्त्री छन्। बलात्कारको आरोपमा प्रहरीले नेकपा एमालेको भाद्री संगठन राष्ट्रिय युवा संघ नेपाल बेलबारीका नगर कमिटी अध्यक्ष काशीराज तामाङलाई पक्राउ गरेको छ। मोरङको बेलबारी नगरपालिका 10 घर भएका 34 वर्षीय तामाङलाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। एक 20 वर्षीय युवतीले किटानी जाहेरी दिएपछि पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। युवतीले दिएको जाहेरीमा असार 2 गते बलात्कार गरेको भन्ने उल्लेख छ। तामाङ विरुद्ध साउन 24 गते किटानी जाहेरी परेको थियो। तामाङ पोल्यान्ड रेस्टुरेन्टमा सञ्चालक पनि हुन्। सोही रेस्टुरेन्टमा बोलाएर बलात्कार गरेको उजुरीमा उल्लेख छ। करदाताले मूल्य अभिवृद्धि कर भ्याट दाखिला गर्ने सम्बन्धी साबिकको व्यवस्थामा परिवर्तन भएको छ। नयाँ व्यवस्था अनुसार वार्षिक 1 करोड रुपैयाँ भन्दा धेरैको कारोबार गर्ने कम्पनीले मासिक र वार्षिक 1 करोड रुपैयाँ भन्दा कम कारोबार गर्ने कम्पनीले चौमासिक रूपमा भ्याट विवरण दाखिला गर्नुपर्ने आन्तरिक राजस्व विभागले जनाएको छ। मूल्य अभिवृद्धि कर नियमावली 2053 को नियम 26 मा संशोधन भए साबिकमा रहेको इँटा उद्योग, होटल, पर्यटन तथा चलचित्र उद्योगले चाहेमा विवरण पेश गर्ने अवधि चौमासिक कायम गर्न सक्नेछन् भने व्यवस्था खारेज भएको विभागले जनाएको छ। संशोधित व्यवस्था अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएका वार्षिक 1 करोड़ भन्दा बढीको कारोबार भएका इँटा उद्योग, होटल, पर्यटन तथा चलचित्र घरले सोही साउनदेखि मासिक रूपमा भ्याटको विवरण दाखिला गर्नुपर्नेछ। यस्तै द्वैमासिक रूपमा भ्याट विवरण दाखिला गर्ने सुविधा नरहेकाले वार्षिक 1 करोड़ रुपैयाँ भन्दा बढीको कारोबार भएका करदाताले मासिक रूपमा नै विवरण पेश गर्न भनिएको छ। वार्षिक रूपमा 1 करोड़ रुपैयाँसम्मको कारोबार गर्ने कम्पनीले भने चौमासिक रूपमै आफ्नो कर विवरण बुझाउनु पर्नेछ। साना करदातालाई सुविधा दिन मूल्य अभिवृद्धि कर नियमावली 2053 को नियम 26 बमोजिम गएको आर्थिक वर्ष 2079-80 को भ्याट विवरण दाखिला गरी वार्षिक 1 करोड़ रुपैयाँसम्मको कारोबार भएका करदाताले कर अवधि 2080 साउनदेखि मासिकबाट चौमासिक कायम गरिएको आन्तरिक राजस्व विभागले जनाएको छ। काठमाडौँको वनस्थली ढुङ्गेधारामा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको ज्यान गएको छ भने एकजना बालिका घाइते भएकी छिन्। बालाजुबाट कलङ्कीका लागि छुटेको ना 5 ख 5092 नम्बरको बसले प्रदेश 02 037 प 0755 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सिन्धुपाल्चोक सागाचोक गढीकी 32 वर्षीय अनिता थापा र ठेगाना नखुलेका 32 वर्षीय रामकुमार भारतीको ज्यान गएको हो। दुर्घटनामा परेर 9 वर्षीय बालिका अनिशा थापा घाइते भएकी छिन्। अनिता र रामकुमारको उपचारको क्रममा त्रिभुवन शिक्षण अस्पताल महाराजगंजमा ज्यान गएको प्रहरी परिषदका प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। टाउकोमा चोट लागेर घाइते भएकी बालिकाको मनोमोहन अस्पतालमा उपचार भइरहेको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको ढुङ्गेलले बताउनुभयो।
पाकिस्तानको पन्जाबमा यात्री बसमा आगलागी हुँदा 20 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको हाफिजाबाद जिल्लामा हिजो बिहान यात्रुवाहक एउटा बसले इन्धन बोकेको अर्को गाडीलाई ठक्कर दिँदा यात्री बसमा आगो सल्केको थियो। फैसलाबाद टोल प्लाजाको राजमार्गमा बिहान सबेरै भएको उक्त दुर्घटनाबारे जानकारी प्राप्त हुन साथ उद्धारकर्मी घटनास्थलमा पुगेर घाइतेलाई स्थानीय अस्पताल पुर्याएका थिए। उद्धार सेवाका अधिकारीका अनुसार बसमा करिब 40 यात्रु सवार थिए। दुर्घटनाग्रस्त बस देशको दक्षिणी बन्दरगाह शहर कराचीबाट संघीय राजधानी इस्लामाबादतर्फ गइरहेको थियो। दुवै सवारी साधनका चालक दुर्घटनामा मारिएका छन्। अघिल्लो साता पन्जाब प्रान्तमा भएका 2893 वटा श्रृङ्खलाबद्ध सड़क दुर्घटनामा 26 जनाले ज्यान गुमाएका थिए भने 3111 जना घाइते भएका थिए। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।